नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्ड। विक्रम सम्वत 2083 साल जेठ महिनाको 3 गते आइतबार, त्यस्तै इस्वी सन् 2026 मे महिनाको 17 तारिक अधिक ज्येष्ठ शुक्ल पक्ष प्रतिपदा तिथि, कृतिका नक्षत्र, शोभन योग र किंस्तुघ्न करण।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिने समय छ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धनलाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ।
वृष राशि।
वृष राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारजनका आवश्यकता पूरा हुनेछन्, मन प्रसन्न हुनेछ। साथै पढाइमा पनि केही प्रगति हुने देखिन्छ। व्यापार व्यवसायबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो प्रगति हुनेछ, राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना छ। घर, जग्गा तथा बन्धुबान्धवसँग पनि असमझदारी बढ्न सक्छ कि भन्ने संकेत गर्दछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि आर्थिक कारोबार अति आवश्यक बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरणको योग रहेको छ, सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। तर धनको भने नसोचेको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। यो कुरा विचार गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्। चोटपटक वा हाड जोड्नेमा समस्या आउने देखिन्छ। सवारी साधन वा हात हतियारमा उपयोग गर्दा अत्यन्त सावधान हुनुहोला।
कन्या राशि।
कन्या राशिका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि।
तुला राशिका लागि आँटेको काममा सफलता मिल्नेछ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। बेलुकी पख सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछन्। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। रमाइलो भ्रमण होला।
धनु राशि।
धनु राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। मान सम्मानका साथमा प्रशस्तै आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन गर्न सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालो आएपछि आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 मा गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी व्यस्त छौँ, समयको व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा राख्छौँ। पालो आएपछि हामी आफै टेलिफोन गर्छौँ। सुरुमा टेलिफोन हामी नउठाउन पनि सक्छौँ।
मकर राशि,
मकर राशिका लागि नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग रहेको छ। खानपानमा ध्यान दिनु जरुरी छ। उत्साहवर्धक समाचार सुन्न पाइएला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह बढ्नेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अध्ययन गर्नेहरूलाई फाइदाको योग छ। टाढाको यात्रा पनि हुन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला, सावधान रहनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथ सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।